मोहम्मद अफताब आलमको प्रकरण जिल्ला अदालत रौतहटले उनलाई जन्मकैदको फैसला सुनायो। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले उनलाई सफाई दियो। एउटाले भनिदियो पुरै कालो जिल्ला अदालत, उच्च अदालतले पुरै सेतो। आकाश जमिनको फरक, कोही घट्ने कुरा होइन, जरिवाना घट्ने कुरा होइन, कुनै अन्य कुनै सजाय तलमाथि हुने होइन कि पुरै उलट पलटै भयो। त्यो हो चाहिँ के सर? तपाईँ फेरि यी अफताब आलमलाई नजिकबाट चिन्नुहुन्छ, उनको जिल्लाको तपाईँ प्रहरी प्रमुख भएर पनि रहनुभएको, उनको तपाईँ घर पनि जानुभएको छ गस्तीका दौरान या अनुसन्धानका दौरान।
हो हजुर।
यो घटना सबभन्दा पहिले के हो, यहाँबाट प्रवेश गरौँ त।
होइन, हेर्नुहोस्, यो चुनावको एक दिन अगाडिको हो यो घटना होइन।
होइन, यो मुद्दालाई चाहिँ कसरी लिने?
चुनावको एक दिन अगाडिको घटना हो,
2064 साल चैत्र 27 गते
27 गते होइन। यो मुद्दा अलिकति ब्याकग्राउन्डमा जान्छु म होइन, धेरैलाई थाहा पनि नहुन सक्छ। चुनावको एक दिन अगाडि अब तराईमा त है हामी सबैले बुझेकै हो, म त जन्मेको पनि तराईमै हो होइन, भैरवाको मान्छे म। तपाईँको चुनावको बेला जनमत चाहिँ नि आफ्नो पक्षमा पार्नको लागि आतङ्क चाहिँ नि मचाउने गरिन्छ बेला बेलामा। एकपटक म पनि प्रहरीमा विज्ञापन खुलेर आउनुभन्दा अगाडि त्यो घटना पनि रोचक छ। म पनि कुनै समय प्रहरीमा ठ्याक्कै आउनुभन्दा केही समय अगाडि संसदीय निर्वाचन भएको थियो, राष्ट्रिय पञ्चायतको सदस्यको निर्वाचन भएको थियो। एउटा पञ्चायतकालमा एउटा म पुलिसमा आउनुभन्दा ठ्याक्कै केही महिना अगाडि हो, एउटा मतदान केन्द्रको मतदान अधिकृत भएर म पनि गएको थिएँ र त्यहाँ चाहिँ नि कस्तो कस्तो दृश्य देखेँ, अब त्यो अहिले यहाँ सम्भव छैन भन्न।
पञ्चायतकालमा अनि छोटकरीमा के, कसलाई जिताउने कसलाई हराउने, कसको
पछि होइन मतदान अधिकृतको चाहिँ नि पछि पछि के अरे प्रभावित पार्न आउने कि आउने अर्को एउटा पक्ष आउने, अर्को पक्षले त्यो पक्षको चाहिँ नि जासुस गर्दै लुकेर हेर्ने, अनि यो पक्षले मतदान अधिकृतसँग केही कुराहरू गरेर गएपछि अर्को पक्ष आउने है। यो धेरै लामो छ अहिले है।
जुन शक्ति छ उसले प्रभावित पार्थ्यो, शक्तिमा जो थियो
जुन शक्ति छ उसले चाहिँ नि अब दिएर हुन्छ कि खुवाएर हुन्छ कि के गरेर हुन्छ वा डर चाहिँ नि देखाएर हुन्छ कि।
कुटेर हुन्छ कि
त्यो बेला म्यादी प्रहरी दुईजना हुन्थ्यो डन्डा बोकेको, आफै त्यो टिम चाहिँ नि सुरक्षित हुन्थेन भन्नाले मैले त्यो देखेको छु होइन।
सर? त्यस बेला म्यादी प्रहरीलाई बम पुलिस भन्थे तपाईँहरूतिर?
मैले बम पुलिसै भन्थ्यो त्यो बेला पनि भन्थ्यो।
भन्थ्यो होइन? अब अफताब आलम
अनि त्यसपछि तराईतिर चाहिँ नि अलिकति आतङ्क मचाउन, जनमत आफ्नोतिर पार्न, डरले कन्भिन्स गर्न नसकेपछि त डरले पनि ल्याउनु पर्यो होइन।
आतङ्कको बिजनेस थियो
त्यस्तो हुँदाखेरि त्यहाँ बम बनाइरहेको बेलामा मलाई लाग्छ निर्वाचनको बेला अथवा आसपासमा केही यसो एक दुई ठाउँमा होइन पड्काइदिएपछि जनमत चाहिँ नि डराएर आफूतिर हाल्छ भन्ने पनि मनसाय होला के होला होइन। त्यसरी ब्लास्ट भयो। ब्लास्ट भइसकेपछि घटनास्थल एउटा हो फेरि हेर्नुहोस् है, ब्लास्ट एउटा ठाउँमा भयो, अर्को ठाउँमा लगेर भट्टामा हालियो भन्ने आरोप छ होइन। भट्टामा हालिएर आरोप छ, कोही चाहिँ नि जिउँदै बाँचेकालाई पनि हालियो भनेको छ, कोही चाहिँ नि घाइते भएर इन्डियातिर गए, कहाँ कहाँको हस्पिटलमा ट्रिटमेन्ट चाहिँ नि भयो भन्ने छ होइन। अब कुरा के आयो भन्दाखेरि तत्काल, अब यो मैले तपाईँको आँखो देखा हाल त होइन, मैले आँखाले देखेको त होइन होइन। हिजो पनि जब उहाँको विरुद्धमा जब उहाँहरू छुट्नुभयो त्यसपछि मिडियाले डिटेलमा चाहिँ नि समाचार कभरेज गरेको थियो। त्यही पनि मैले त्यो कुरा पनि मैले पहिले नै चाहिँ नि त्यहाँ गएर बुझिसकेको थिएँ त्यहाँको लोकलहरूबाट। उहाँ चाहिँ नि के भयो भन्दा त्यसरी व्यक्तिहरू चाहिँ नि बाँचेकाहरूलाई पनि अथवा घाइते भएकाहरूलाई पनि लगेर इँटा भट्टामा हाल्ने काम गरियो रे होइन। त्यसका प्रत्यक्षदर्शीहरूले पनि बयान त दिएकै छ होइन। त्यति भइसकेपछि तत्काल अब के हो, प्रहरी गएको थियो कि थिएन, राजपुर फरहदवा भन्ने इलाका प्रहरी कार्यालय फेरि उहाँको घरदेखि नजिकै छ, फेरि त्यही इलाका प्रहरी कार्यालय क्रस गरेर उहाँको घर आउँछ। मलाई लाग्छ बढीमा 1.5 किलोमिटर होला बढीमा।
त्यो घटनास्थल र प्रहरी चौकीको दूरी।
एकदम एकदम उहाँको अफताब आलमजीको जुन छ नि घर, त्यो र चाहिँ नि तपाईँको त्यो प्रहरी इलाका प्रहरी कार्यालयको दूरी त्यो बाटोकै छेउमा छ। त्यो इलाका प्रहरी कार्यालय 1-1.5 किलोमिटर छ, त्योभन्दा ज्यादा छैन होइन। अब प्रहरी पक्कै पनि घटनास्थल त गयो होला, बम पड्केको सुनिसकेपछि नजाने भन्ने चाहिँ नि हुन्न होला। तर किन अब त्यो सबैले भन्छन् कि तत्काल मुचुल्का उठाइएन होइन, त 16-17 दिनपछि बल्ल मुचुल्का उठाइयो होइन। डिजिटल के अरे सिडिआरको डिटेल पनि लिएन प्रहरीले त्यो बेला होइन। त्यहाँ सिडिआर भनेको कल डिटेल रिपोर्ट के होइन, फोनको रिपोर्ट।
सिडिआर भनेको
त्यसपछि मृतक र घाइतेहरूको चाहिँ नि ले लगाएका पोसाकहरू, स्लिपरहरू, जुत्ताहरू प्रमाणको रूपमा घटनास्थलमा थियो, त्यो पनि सङ्कलन गरिएन। अनि माटोको परीक्षण पनि तत्काल गरिएन, किनभने जुन ठाउँमा बम ब्लास्ट भयो नि त्यसलाई त चाहिँ नि डिजिटली के अरे प्राविधिकहरूले चाहिँ नि लिफ्ट गर्नुपर्ने हो नि प्राविधिक टिमले होइन।
त्यहाँ खरानीको
अब त्यो पनि धेरै पछि गरियो, त्यो पनि कृत्रिम माटो लगियो भन्छन् है त्यो बेला, अब हामीलाई त थाहा छैन, सुनेको कुरा है। तर पनि त्यो ल ठिक छ। दुईटा के मुद्दाको अनुसन्धान गर्दाखेरि हामीले हेर्ने कुरो दुईटा हो, प्रत्यक्ष प्रमाण र सर्कमस्टान्सियल एभिडेन्स होइन, परिस्थितिजन्य होइन सबुतहरू, प्रमाणहरू हामीले चाहिँ नि हेर्छौँ। प्रत्यक्ष प्रमाण भनेको घटनास्थलमा पाइने जुन चाहिँ नि ल्याब टेस्ट पनि गरिन्छ होइन, विभिन्न त्यो प्रमाणहरू लगायत सर्कमस्टान्सियल भनेको घटनास्थल देख्ने, सुन्ने, बुझ्ने होइन, गतिविधि भएको कुराहरू हुन्छ त्यहाँ घटनास्थलमा, को को आए, को को गयो, के के सामानहरू चाहिँ नि प्रयोग भए होइन, यी सम्पूर्ण कुराहरू दुई किसिमले चाहिँ नि हामीले प्रमाण सङ्कलन गर्छौँ होइन। त्यो बेलामा चाहिँ नि दुवै प्रमाण सङ्कलनको प्रक्रियामा चाहिँ नि के अरे के भन्छ नि त्यसलाई, शीघ्र गरिएन, ढिलाइ गरियो, उनीहरूलाई चाहिँ नि बचाउने तर्फ प्रशासन लाग्यो भन्ने चाहिँ नि आरोप हो के खास गरेर होइन। अब पछिबाट त्यो मुद्दा चाहिँ नि गयो होइन, प्रहरी कार्यालयमा त गयो, जाहेरी गयो, जाहेरी गएपछि किन हो सुरु सुरुमा त लिएन, त्यसपछि 2 महिनापछि हो रे भन्ने सुने मैले, पढाए पनि थिएँ। 2 महिनापछि चाहिँ नि त्यो जाहेरी हुलाकबाट आयो, दर्ता भयो। दर्ता भएपछि अब उहाँलाई बोलाएर सोध्ने कुराहरू भयो होला होइन। त्यो मिसिल चाहिँ नि जब सरकारी वकिल कहाँ गयो, गएपछि मुद्दा नचल्ने भन्ने भयो, नचल्ने भन्ने भयो। त्यसलाई महान्यायाधिवक्ताको कार्यालयले पनि अनुमति दियो। हेर्नुहोस् है, अब यहाँ यति भइसकेपछि बल्ल यो मुद्दाले चाहिँ नि गम्भीर मोड लियो। हेर्नुहोस्, त्यसपछि पीडितहरू सर्वोच्चमा आउनुभयो, उहाँहरूले चाहिँ नि उजुरी गर्नुभयो। त्यसपछि 2069 सालमा, मलाई महिना ठ्याक्क थाहा छैन, 69 सालमा त्यो मुद्दा को बारेमा सर्वोच्च चाहिँ नि बोल्यो, मुद्दा अगाडि बढाउने बोल्यो, दर्ता गरेर अदालत बोल्यो, तर तदारुकता त्यसपछि पनि देखाइएन।
दर्ता गरेर जिल्ला सरकारी वकिलले
एकपटक होइन उहाँ जिल्लामा है, हेर्नुहोस् है, अब अनुसन्धान हुन्छ नि, त्यो भनेको के भन्दाखेरि आरोपीलाई चाहिँ नि समातेर ल्या होइन, हिरासतमा राखेर अनुसन्धान सुरु गर, त्यो हो नि त होइन।
जिल्लामा
अनि त्यसपछि तपाईँको दोस्रो चोटि, तेस्रो चोटि, छैटौँ चोटिसम्म पनि सर्वोच्चको फैसला कार्यान्वयन उसबाट चाहिँ नि जाँदा पनि त्यो चाहिँ नि गम्भीरताका साथ लिएन।
आदेश
त्यसपछि सातौँ पटक 2072 सालमा हो, सातौँ पटक 2072 सालमा सर्वोच्चले गम्भीर ध्यान आकृष्ट गरायो। अब गम्भीर रूपले के अरे मानहानिको चाहिँ नि आरोपमा कारवाही गर्छौँ भनेपछि बल्ल त्यो बेला मुद्दा अगाडि बढ्यो औपचारिक रूपले। भूपेन्द्र खत्री एसपी साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ नि त्यसपछि हजुर रौतहटमा त्यसपछि उहाँले चाहिँ नि मेहनत गर्नुभयो होइन।
रौतहटमा
मेहनत गरेकै कारणले गर्दा हो के अरे जेलसम्म जानुभयो उहाँ होइन। अब अहिले त्यसरी तपाईँको जान्ने सुन्ने देख्ने जुन मेडिकलमा गएर घाइतेहरूले चाहिँ नि उपचार गर्यो, त्यहाँबाट पनि चाहिँ नि सम्पूर्ण कुराहरू चाहिँ नि बुझ्ने काम भयो होइन, सबै कुराहरू के परीक्षण गर्ने काम भयो। त्यति गरेरै चाहिँ नि के अरे जिल्ला अदालतले चाहिँ नि होइन के अरे जन्मकैदको फैसला गरेको होला। हुन त म यो पुनरावेदन के उच्च अदालतले गरेको मुद्दा अहिले पनि चाहिँ नि उहाँहरूले गरेको हुँदा म चाहिँ टिप्पणी यो मुद्दामा गर्न चाहन्न होइन। तर मैले खास के भन्छु भन्दाखेरि प्रहरीले त्यसरी मेहनत गरिसकेर त्यो अवस्थामा पुर्याएको मुद्दा होइन, गम्भीर एउटा फैसला पनि आइसक्यो।
जिल्ला अदालतको एउटा फैसला आइसकेको,
जिल्ला अदालतले के आधारमा टेकेर निर्णय गर्नुभयो अब उहाँहरूकै विषय भयो होइन। अब कोर्टले चाहिँ नि तपाईँको हिजो के निर्णय गर्यो, के आधारमा गर्नुभयो, त्यो उहाँहरू नै जानुन् होइन। अब पुनरावेदन गर्न त पीडित पक्ष पक्कै पनि आउँछ। यसले के देखाउँछ भन्दाखेरि अलिकति के अरे समाजमा समाजमा अब भय र डरको चाहिँ नि भावना अलिकति बढ्ने चाहिँ नि देखाउँछ कि, किनभने उहाँहरूलाई त त्यहाँ चाहिँ नि अलिकति उहाँहरूको प्रभाव छ कि त्यो बेल्टमा होइन, उहाँहरूको प्रभाव छ, उहाँको छ, उहाँभन्दा बढी उहाँको भाइको छ
अफताब आलमको को हुन्थ्यो नि?
महताब। उहाँ पनि जेलबाट छुट्नु देख्नु भएन अस्ति, बाफ्रे कारागार जेलमा जसले के अरे रौतहटको चाहिँ नि जेलमा उहाँ छुटेपछि हेर्नु भएन, ओहो त्यो त अभूतपूर्व थियो त्यो स्वागत। हेर्नुहोस् अभूतपूर्व थियो, व्यक्तिले त उहाँलाई छुनसम्म पनि पाएनन्, छुन खोजिरहेको थिए, त्यस्तो चाहिँ नि हर्लो है उहाँलाई चाहिँ नि स्वागत गरे जेलबाट चाहिँ नि छुटेपछि होइन। उहाँभन्दा पनि अझ उहाँ चाहिँ नि अफताब आलमजीले त कुरा अलिअलि सुन्नुहुन्छ, बुझ्नुहुन्छ, उहाँको भाइले त झन् त्यो पनि सुन्दैनन्, उहाँ चाहिँ अर्कै खालको छ। जे होस् यो मुद्दा चाहिँ नि अब पुनर्आवेदनमा त जान्छ होला सायद होइन, अब त्यो पीडित आएर अथवा सरकारी वकिलबाटै अब जाला होइन, लगला होइन।
सर्वोच्च आउला, सरकारले त लग्ला।
तर झ्वाट्ट हेर्दा मेरो अरू अतिरिक्त टिप्पणी छैन, झ्वाट्ट हेर्दा चाहिँ नि मुद्दा चाहिँ नि सफल हुनु पर्ने हो जस्तो लाग्छ मलाई।
सर यो मुद्दा एकजना चौधरी र अर्का महर्जन दुई न्यायाधीशको इजलासबाट जुन फैसला भयो, उनलाई निर्दोष करार गरियो भनौँ या सफाई दियो, त्यो फैसलाका विरुद्ध न्याय परिषदमा मुद्दा परेको छ।
हजुर हजुर हजुर।
अब त्यो फैसला तानिन सक्ने होला, न्यायाधीशहरू अनुसन्धानमा तानिने होला, के हुन्छ यो प्रक्रिया, के यहाँलाई जानकारी छ?
होइन सुबोधजी, यो त अब न्याय परिषदको अलग्गै बढी हुन्छ होइन, त्यो बढीले छानबिन गर्ने होला
तपाईँहरूले कुनै बुझाएको रिपोर्ट अदालतले चाहिँ का आधारमा एउटा फैसला गरेको या प्रमाणित हुने आधार हुँदाहुँदै अदालतले चाहिँ अर्कै फैसला गरिदिएको र त्यो फैसलाका विरुद्ध चाहिँ यसरी न्याय परिषदमा मुद्दा परेको कुनै यहाँलाई स्मरण छ?
होइन। न्याय परिषदमा मुद्दा लिएर जाने त हामीले होइन होइन, हामीले होइन, मेरो अनुभवमा छैन छैन छैन।
तपाईँले नि हेरेको अनुसन्धानको, तपाईँले नि गरेको अनुसन्धानको चाहिँ
अब हामीले गरेका मुद्दाहरू असफल हुने बित्तिकै हाम्रो तर्फबाट लड्ने त महान्यायाधिवक्ता हो नि त, एकदम उहाँ मार्फत चाहिँ महान्यायाधिवक्ताले हेर्ने हो होइन।
सरकारी वकिल कार्यालय।
त्यसले गर्दा प्रहरीको संलग्नता भन्दा पनि हाम्रो चाहिँ जुन कानुनी सल्लाहकारको रूपमा हुनुहुन्छ नि, प्रत्यक्ष रूपले कानुनी सल्लाहकार त हाम्रो त सरकारी वकिल हुन्छ नि त नेपाल प्रहरीको। त्यसमै अब यो मुद्दा हेर्नुहोस्, अब धेरै गम्भीर चाहिँ नि विषय भएको छ हिजोबाट होइन, जब यो न्युजमा आयो नि धेरै गम्भीर विषय आएको छ, धेरै सङ्घ संस्थाहरूले टिका टिप्पणी पनि गरेका छन् होइन। अब पक्कै पनि अब सर्वोच्चको ध्यान आकृष्ट त गम्भीर रूपले भएकै हुनुपर्छ होइन। अब त्यो उहाँहरू पनि अब प्रक्रियाबाटै जाने होला होइन। अब त्यो चाहिँ नि समय लाग्छ त्यो चाहिँ हेर्नलाई भनौँ न।
सर अब यो अदालतको फैसलाको टिप्पणी गर्ने हाम्रो अधिकार पनि छैन। यदि त्यो दुस्साहस गरियो भने कानुनी दायरामा मानहानिको सजाय भोग्नुपर्छ हरेकले।
हजुर
यसर्थ हामी त्यस तहको दुस्साहस नगरौँ र यो न्यायालयको हामीले सम्मान गर्नु नै राज्यप्रतिको एउटा योगदान र सम्मान पनि हो।
हजुर,
र हामी एकातर्फ त्यसलाई टेक्दै अर्कातर्फ सामान्य आशंका मात्रै गरौँ। अहिले सत्ता घटकका प्रमुख एउटा शक्ति भनौँ या नेकपा के अरे नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विगतमा यो मुद्दा अगाडि बढ्नुभन्दा पहिले नै अफताब आलमलाई म बचाउँछु या अफताब आलमलाई कारवाही गर्नु हुँदैन भन्ने पटक पटक अभिव्यक्ति दिएका थिए। र अनि उनी अहिले सत्ताको चाहिँ एउटा प्रमुख साझेदार हुनु, त्यहाँमाथि उनैको गृह मन्त्रालय रहनु, फेरि अदालत सरकारबाट प्रभावित हुँदैन भन्ने तथ्य त विगतमा कैयौँ अदालतका फैसलाले सरकारलाई गालाम गुलुम ढालिदिएका कुराहरू पनि छन् होइन। कैयौँ सरकारवादी मुद्दाहरू हारेको पनि छ र यो पनि त सरकारवादी मुद्दा हो नि त। अहिले त केपी शर्मा ओली हारेको हो नि त अफताब आलमको मुद्दामा, अहिले गृह मन्त्रालय गृहमन्त्री हार्या हो नि त यो मुद्दामा होइन।
ओ ओ हजुर।
तर पनि शेरबहादुर देउवाले विगतमा बोलेका कारणले गर्दा आफै हार्नलाई नाङ्गिन पनि तयार भएर कहीँ कतै प्रभावमा त पारेनन् अदालतलाई भन्ने आशंका चाहिँ गर्ने ठाउँ दिन्छ कि दिँदैन?
हेर्नुहोस्, उहाँले त्यत्रो पटक त्यत्रो 5 चोटि प्राइम मिनिस्टर भइसकेको व्यक्तिले त्यस्ता अभिव्यक्ति होइन सार्वजनिक रूपले है, फेरि म भन्छु सार्वजनिक रूपले भन्न हुँदैन। म अफताब आलमलाई जेल मुक्त गर्न लागिरहनेछु भन्ने त्यही शब्दै हो क्यारे, सायद मैले पनि पढेको थिएँ। त्यसरी अभिव्यक्ति चाहिँ नि दिन हुँदैन। हेर्नुहोस्, जानेर होस् नजानेर होस् होइन, परोक्ष रूपमा होस् होइन अथवा उसमा होस्, न्यायालय चाहिँ नि जहिले पनि प्रभावित हुन्छ भन्ने एउटा भाष्य चाहिँ नि बन्छ के बन्ने गरेको छ, होला नहोला होइन। अब सरकार यदि न्यायालय चाहिँ नि नेताहरूले नै भनेको चाहिँ नि सबै मान्छ भन्ने हो भने नेताहरूको विपक्षमा कैयौँ निर्णयहरू पनि भएका छन्। अदालतले निर्भीक भएर आफ्नो डिसिसन पनि दिएको छ। हामी सबैको अदालतप्रति चाहिँ नि आज पनि भरोसा र विश्वास छ होइन। अहिले पनि भन्नुहोस् न, तपाईँ अथवा म कुनै मुद्दामा के अरे हाम्रो सुनवाई सम्बन्धित निकायहरूले गरेन भने हामीले अहिले पनि औला ठडाएर भन्छौँ नि अदालतमा जानेको छु भनेर। हाम्रो विश्वास अहिले पनि छ कि अदालतमा नेताले के भन्छन् त्यो कुरो बेग्लै कुरा हो। त्यसरी अभिव्यक्ति चाहिँ नि दिन हुन्न थियो हेर्नुहोस् उहाँले होइन। जनताले के बुझ्छ
उनको त्यो अभिव्यक्ति, आजको यो फैसला, उनै सरकारको मुख्य घटक र उनैको नेता गृहमन्त्री, यहाँ हामीले आशंका गर्ने कि नगर्ने?
हो, जनताले हो त जनताले चाहिँ नि शङ्का गर्ने सुविधा उहाँले दिनुभयो के पार्टी सभापतिले। जनताले जुन शङ्का चाहिँ नि गर्छन् नि बेला बेलामा राज्यका संवैधानिक निकायहरू चाहिँ नि नेताहरूको छायामा चाहिँ नि हुन्छन् भनेर जसरी शङ्का गर्छन् नि, उहाँहरूका त्यस्ता चाहिँ नि अभिव्यक्तिले चाहिँ नि अब शङ्का गर्ने धरातल पनि बनाइदिन्छ। व्यक्तिगत उहाँहरूको के रिलेसन होला त्यो बेग्लै हो, तर यसरी सार्वजनिक रूपले व्यक्त गर्न हुँदैन। उहाँको छविलाई पनि, छविको लागि पनि हुँदैन होइन। र एउटा समाजमा चाहिँ नि झन् डर र भ्रम पैदा चाहिँ नि हुन्छ। हेर्नुहोस्, राज्य नै चाहिँ नि अपराधीको चाहिँ नि संरक्षणमा लाग्दो रहेछ भन्ने कुरो जनताको चाहिँ नि भित्रै मनमै बस्यो भने के होला भन्नुहोस् त, राम्रो त हुँदैन।
त्यसो भए सर, यत्रो दुनियाँ समाजले अफताब आलमलाई अदालतले सफाई दिए पनि अझै पनि आशंका गरिरहेका पात्र हुन् नि अफताब आलम।
हो
उनलाई बचाउनलाई शेरबहादुर देउबा नाङ्गै उत्रिएको उनकै अभिव्यक्तिबाट पुष्टि भयो होइन, हामी अहिले चर्चा गर्दैछौँ नि।
हजुर,
र उनी एकजना त्यस तहको व्यक्तिलाई बचाउनलाई नाङ्गिनलाई सर्वाङ्ग कुरी कुरी नै भएर हिँड्नलाई लजाउँदैनन्, डर मान्दैनन्, धक मान्दैनन् भने उनले पर्दाभित्र पाइपलाइनमा कस्ता कस्ता अपराध गरे होलान्। अब भुटानी शरणार्थी प्रकरणमा आर्जुलाई पक्राउ गर्न गएको थियो प्रहरी, उनले बचाए, उनको पार्टीले बचाए भन्ने आशंकालाई किन नपत्याउने एकछिनको लागि?
हो हो हो
र तपाईँको चाहिँ बालकृष्ण खाँडहरू लगायतलाई किन अदालतबाट चाँडै छोडियो तारै उसमा धरौटीमा भन्ने कुरालाई त्यसमा प्रभावमा पर्यो किन नभन्ने? अब तपाईँको चाहिँ बालकृष्णकै श्रीमती मन्जु खाँडलाई किन अनुसन्धानमा तानेन भन्ने कुरालाई किन आशंका नगर्ने, शक्तिको दुरुपयोग गरेनन् भन्ने आशंका त उनकै कारणले यो त बढायो नि।
हो छ हो छ छ छ
त्यहाँ त उनको त झन् भित्र के चाहिँ गरेनन् त, बाहिर यति गरे भने।
हो। होइन, पक्कै पनि तपाईँको धेरै वर्ष यदि केही वर्ष चाहिँ नि पछाडि जाने हो भने होइन, विभिन्न मुद्दाहरू अझ पनि थातिरहेको अवस्थामा छ होइन। उहाँकै तपाईँले नै भन्नुभयो, उहाँको फ्यामिली मेम्बरकै होइन, अन्य चाहिँ नि अन्य के अरे गृहमन्त्री भइसकेका व्यक्तिहरूकै सन्तानहरू पनि होइन, नेताजीहरूमाथि पनि गम्भीर प्रकृतिको मुद्दाहरू अहिले पनि छ। केही मुद्दाहरू चाहिँ नि अभूतपूर्व रूपले अगाडि बढेका पनि छन्, त्यो त स्वागतयोग्य पनि छ होइन। जस्तो अहिले एउटा गयो नि मोहन बस्नेतजीको होइन, उहाँ पनि अहिले नै रुलिङ पार्टीकै एउटा चाहिँ नि महत्त्वपूर्ण होइन, उसको चाहिँ नि प्रतिनिधि सभाको सदस्य हो उहाँ गयो त अभूतपूर्व चाहिँ नि मुभ पनि भएको छ अनुसन्धानमा होइन, त्यो कुरा पनि एकदम स्वागत योग्य छ।
मोहन बस्नेतको अख्तियारले आँट गर्यो।
तर यति कुराले मात्रै जनताले चाहिँ नि के अरे सन्तुष्टि लिन्नन् के जनताले अन्य मुद्दाहरू पनि हेरिरहेछन् जो कि व्यक्तिहरू लक्षित छ, विभिन्न भिआइपी भनौँ न, अब विशिष्ट व्यक्तिहरू लक्षित छ, त्यस्ता मुद्दाहरूको पनि चाँडै अनुसन्धान होस् भनेर हेर्न चाहेका छन् होइन। तपाईँले भने जस्तो यसरी खुलेआम रूपले चाहिँ नि त अभिव्यक्ति दिँदै हुनुहुन्छ उहाँहरूले, एउटा व्यक्तिको हकमा म जेलबाट तिमीलाई छुटाएरै छोड्छु भनेर भित्री रूपमा चाहिँ के नभएको होला भन्नुभयो तपाईँले। अब त्यही अहिले नै जुन चाहिँ नि चुप्पो लाएर धुलो पोतिएर बसेका फाइल छ नि, त्यसलाई नै हेर्दा पनि थाहा हुन्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्,
अब सर हामी अन्तिममा छौँ। अफताब आलमको यहाँ घर पुग्नु भएको थियो क्या?
हो
कस्तो समाज, कस्तो परिवार, कस्तो घर, के थियो माहौल, के थियो, कसरी पुग्यो सर?
होइन, उहाँ बर्डरमा छ उहाँको घर होइन, बर्डरकै नजिक होइन, अलिकति टाढा छ। तपाईँको म 2-3 चोटि गएको छु, एकचोटि उहाँसित भेट भएको छ, एकचोटि उहाँले मलाई भेट्नै खोज्नु भएर गएको हो।
नभए उहाँ चाहिँ नि प्राय सदरमुकाममा उहाँले एउटा डेरा लिनुभएको थियो, त्यो डेरामा बस्नुहुन्थ्यो होइन, गाउँ पनि जानुहुन्थ्यो, कम जानुहुन्थ्यो। उहाँको त काठमाडौँ यहाँ यो बानेश्वर, मध्य बानेश्वरमा डेरा छ, मेरै साथीको घर हो त्यो। उहाँ ललित भन्ने मेरो साथी छ, साथीको चाहिँ डेरामा बस्नुहुन्छ क्यारे, अहिले पनि सायद त्यहीँ होला। अलिकति उहाँको स्वभाव कस्तो भन्दाखेरि अलि तर्साउने खालको के, तर्साएर काम चाहिँ नि लिने, हेर्नुहोस् है। फेरि फ्रेन्डली पनि हुनुहुन्छ, मसँग त दुईचोटि त नराम्रैसँग पर्यो हेर्नुहोस् मसँग। त्यो बेलामा ज्ञानेन्द्र शाहको चाहिँ नि सक्रिय शासन भएको बेला के अरे होइन, ज्ञानेन्द्र शाहको होइन कि अलिकति त्यो बेला पनि थियो क्यारे, नभए यो माओवादी द्वन्द्व पनि थियो।
जस ज्ञानेन्द्र शाहकै शासनको बेलामा त
द्वन्द्वको बेला चाहिँ नि म रौतहटमा थिएँ, त्यहाँ पनि चाहिँ नि अलि डरै थियो, बम मेरो क्वार्टरलाई पनि घेरेर बम त ब्लास्ट भएकै हो। म त्यो बेलामा चाहिँ नि आर्मीको नेतृत्वमा हुन्थ्यो नि गस्तीहरू होइन, जोइन्ट कमान्ड थियो नि होइन, कमान्ड चाहिँ नि आर्मीको थियो, युनिफाइड थियो।
युनिफाइड कमान्ड
राति कुन बेला हो त्यहाँको कर साहबले चाहिँ नि उहाँको घरमा हतियार छ भन्ने कुरो, त्यो सूचना त मसँग पनि थियो, मैले पनि उहाँलाई सेयर गरेको हो होइन। अब मलाई पनि जानकारी दिएको भए उहाँले हुन्थ्यो, मलाई त्यो दिन जानकारी दिनु भएन कुन्नी किन हो, हाम्रो पनि टिम त थियो, गएर रेड हानिदिनु भयो। रेड हानेपछि पुरै त्यो सर्च भयो, खानतलासी भयो। भोलिपल्ट बिहान चाहिँ नि के अरे भोलिपल्ट बिहान हामीहरू गेम खेल्दै थियौँ। मसँग चाहिँ नि त्यहाँ जिल्ला स्तरीय कार्यालय प्रमुखज्यूहरू पनि हुनुहुन्थ्यो, सिडिओ साहब हुनुहुन्थ्यो, कोलेनिकाको हाकिम साहबहरू हुनुहुन्थ्यो, दाई हुनुहुन्थ्यो एकजना, त्यसपछि मालपोत प्रमुख मालपोत अधिकृत हुनुहुन्थ्यो, सरकारी वकिलबाट पनि चाहिँ नि अफसर हुनुहुन्थ्यो उहाँ, अहिले केही समय अगाडि काठमाडौँ जिल्लाको सरकारी वकिल पनि हुनुहुन्थ्यो, कानुनको राम्रो ज्ञाता हो उहाँ। त्यसपछि अन्य पनि थिए कि डिभिजनल इन्जिनियर साहबहरू। ब्याडमिन्टन खेल्दै थियौँ, एक्कासी फोन आयो। फोन आइसकेपछि मलाई त एक्कासी तपाईँले के गर्नुभएको मेरो घरमा, मेरो दोहोरो कुरै चाहिँ नि सुन्नु नै भएको छैन कि उहाँकोले बानी के छ भने दबाउने खालको कि एकदम दबाउने, हेप्ने है, अनि त्यसपछि अलिकति दबाएर राखिहाल्ने काम लिने उहाँको बानी रहेछ है। मलाई त एकदमै चाहिँ नि तपाईँले के गरेको, के सोच्नु भएको छ तपाईँले, एक्कासी भने किन के भयो मन्त्रीज्यू भने मैले पनि मेरो घरमा तपाईँले रेड गर्ने, तपाईँले कुन आँटले रेड गर्नुभयो भने मलाई थाहा नै छैन। होइन मन्त्रीज्यू तपाईँ के भन्नुभएको मलाई जानकारी नै छैन, तपाईँको मुखबाट चाहिँ नि सुनिरहेको छु होइन। हेर्नुहोस् अब आज चाहिँ नि के अरे गौरमा आगो बल्छ, म आगो बाल्छु भनेर अलि लामै भएको थियो गफ, अलिकति नोकझोकै भयो हाम्रो एकदमै। अनि मैले पनि भने हेर्नुहोस् मलाई तपाईँले बिना आधार आरोप लाउनु भयो, मैले पठाएको पनि होइन है त्यो टिम, मलाई सम्बन्धित कमान्डरले, आर्मीको कमान्डरले मलाई जानकारी पनि दिएको छैन, म बुझ्छु, बुझेर म तपाईँलाई जाहेर गर्न सक्छु भनेपछि त उहाँले त म आगो लाउँछु, यो गर्छु, ऊ गर्छु भन्न थाल्नुभयो। मन्जु हेर्नुहोस् तपाईँसँग मेरो ठिक छ, हामी बोलचाल गर्छौँ, संवाद हुन्छ हाम्रो है, त्यो बेग्लै कुरा हो, तर आगो लाग्नु भयो, आगो लगाउनु भयो भने मैले मुठी चाहिँ नि बाँधेर राख्दिनँ है, त्यो कुरो चाहिँ नि तपाईँ बुझिराख्नुहोस् भन्ने भयो। त्यसपछि त फोन उहाँले ढ्याक्क राख्नुभयो। अब त्यहाँ सिडिओ साहब चाहिँ नि हिँडिसक्नु भएको रहेछ, मैले उहाँलाई देखिनँ, मैले बोलिरहेकै बेलामा उहाँ हिँड्नु भएको रहेछ। अन्य अफसरहरू साहबहरू मैले फोन राख्दासम्म पनि हुनुहुन्थ्यो कि त्यहाँ सबै सरकारी कार्यालयका हाकिम साहबहरू हुनुहुन्थ्यो। त्यो बेला मेरो श्रीमती पनि थियो, श्रीमती अलिकति डरायो कि त्यो तहको व्यक्तिलाई के भनेको ठुल्ठुलो स्वर भने, मैले पनि के भनेको छु र उहाँले भनेको कुरामा मैले जवाब दिए हो। मैले समग्रमा भन्दा कुरा त लामै भएको थियो, मैले टाइम नभएर मात्रै तपाईँलाई समग्रमा मैले के भन्न चाहेँ भन्दाखेरि उहाँ अलिकति दम्बी स्वभावको चाहिँ नि हो, उहाँलाई एकदमै मभन्दा पहिला मेरै ब्याचमेट हुनुहुन्थ्यो, मभन्दा पहिल्यै हो मेरै ब्याचमेट हुनुहुन्थ्यो। त्यो बेलामा उहाँको भाइ महताब भने नि उहाँभन्दा पनि अझै चर्को, उहाँले त उहाँसँग पनि उहाँको भाइको चाहिँ नि एकदमै ठुलै समस्या चाहिँ नि भएर रहेछ हेर्नुहोस् भने त्यो फ्यामिली अलिकति अब शेख इद्रिस भनेको त नेपाली काङ्ग्रेसको सम्मानित नेता हो होइन, त्याग तपस्या गरेको उहाँकै फ्यामिलीको उहाँहरू मेम्बरहरू हो होइन, तर अलिकति चाहिँ नि स्वभाव चाहिँ नि मैले तपाईँलाई जे भने नि त्यही नै हो उहाँको।
दाजुभाइमै। त्यो एकजना राजनीतिज्ञ पूर्व मन्त्री भएकै मान्छेले बालबाला प्रहरी प्रमुखलाई त्यसरी धम्क्याउने आँट चाहिँ के हो सर?
अब
त्यो अपराधमा गनिँदैन थियो?
होइन, धम्काउनु पनि त अपराध हो नि होइन, धम्काउनु पनि अपराध हो। मैले पनि त्यो उहाँको भनाइलाई रिएक्ट त गरिहालेँ नि, अनि भोलिपल्ट मलाई चिया खान बोलाइहाल्नु भयो नि। म जब रिसाएँ नि, मन्त्रीज्यू तपाईँले यो भन्न नहुने कुरो भन्नुभयो, मेरो नोटिसमा नभएको चिजलाई माथि मलाई आरोप लाउनुभयो, मलाई जुन कुरो थाहा नै छैन, तपाईँले भन्न नहुने त्यो भन्नुभयो, तर मेरो हातमा, मैले अझ के भनेको भने मेरो हातमा दही जमाएर बस्दिनँ है म। हेर्नुहोस् त्यो बेला म पनि
त्यस बेला काङ्ग्रेसकाहरू मन्त्रीमा थिएन?
मैले अलिकति सम्झिनँ त्यो बेला, थिए होलान् त्यहाँबाट। अब माधव नेपालज्यूको त त्यो उनै हो नि, त्यो गाउँ नै हो होइन, घरै त्यहीँ हो उहाँको।
ए
त अझै माधव नेपालज्यूको त मेन जुन नाका छ नि हाम्रो नेपालको भन्सार कार्यालय, त्यही छेउमै हो, ठ्याक्कै 100 मिटरकै दुरीमा होला, 100-150 मिटरको जम्मा उहाँको त त्यही नाकामै छ घर। अब त्यसरी अब धम्काउनु राम्रो त होइन हेर्नुहोस् होइन, त्यो दर्जामा पुगिसकेको व्यक्तिले होइन।
अनि भेट भएपछि के कुरा गरे उनले?
मलाई बोलाउनु भयो, भोलिपल्टै बोलाउनु भयो, गएँ, हात मिलाउनु भयो, चिया खान बोलाउनु भयो। अब हिजो जे भयो भयो, अब अहिले चाहिँ नि आर्मीले आफ्नो एकल निर्णय गरिरहेछ एसपी साहब भन्नुभयो, राम्रोसँग गफ गरेँ मैले पनि होइन। अहिले पनि अब धेरै भयो उहाँलाई कारवाही भएपछि मेरो भेट भएको छैन,
भनेपछि तिनले आर्मीलाई र रक्षा मन्त्रीलाई चाहिँ धम्क्याउने त आँट चाहिँ गरेनछन्।
गर्नु भएन होला मलाई त त्यस्तो। यदि गरेको भए त त्यहाँको कर्नेल साहब थ्रु थाहा हुन्थ्यो होला नि, मलाई थाहा भएन त्यो कुरा
प्रहरीलाई चाहिँ अलि हेप्ने चलन रहेछ सर,
होइन। तराईतिर अलिकति भारतीय चाहिँ नि नेताहरूको जस्तो छ कि त्यो उहाँहरूलाई त्यहाँको चाहिँ नि प्रभाव छ कि, जस्तो भारतमा तपाईँले देख्नुहुन्छ नि, एउटा चाहिँ नि सांसद, एउटा सांसद लोकसभाको सांसद चाहिँ नि आफ्नो निर्वाचन क्षेत्रमा आयो भने 50औँवटा त गाडी नै हुन्छ होइन, थानेदार दरोगादेखि लिएर सबै चाहिँ नि हाजिरी लगाओस् भन्ने चाहन्छ।
त्यो सिनेमामा पनि हेरिन्छ
म तपाईँ छक्क पर्नु होला, एक मिनटमा लिएँ, के अरे वीरगन्जमा अञ्चल प्रहरी कार्यालय को एसएसपी अनि राजेन्द्र मान श्रेष्ठ जुन अहिले पनि अस्वस्थ हुनुहुन्छ नि, वीर हस्पिटलमा हुनुहुन्छ, के अरे हाम्रो हस्पिटलमा वीरेन्द्र
प्रहरी हस्पिटलमा,
हाम्रो नेपाल प्रहरी हस्पिटलमा हुनुहुन्छ होइन, उहाँ चाहिँ नि मेरो एसपी हुनुहुन्थ्यो वीरगन्जको, म चाहिँ नि अञ्चलको चिफ थिएँ। एकजना मधेसी फोरम पार्टीको मैले
जनअधिकार फोरम।
कर्ण हो कि के हो मलाई अलिकति थाहा भएन, उहाँले चाहिँ नि म र चाहिँ नि जिल्लाको एसपी साहब चाहिँ नि नगएको भेट्दा रिसाउनु हुँदो रहेछ उहाँ एकदमै। हामी गएन, म पनि जाँदै गएन, म पनि गएन, एसपी साहब पनि अब त्यो बेलाको खरो एकदम उहाँ होइन, अहिले त रिटायर भएर हाम्रो आइजी साहब हुनुहुन्थ्यो नि, सर्वेन्द्र खनाल साहबको ब्याजमेट हो है, अनि उहाँ पनि नजाने खरो खालको, उहाँ चाहिँ काम मात्रै गर्ने खालको थियो उहाँ पनि नजाने, म पनि। जिल्लामा आउने मन्त्रीहरू रिसाउँदा रहेछन् अनि हाम्रो चाहिँ नि यहाँ आएर उजुरी गर्दा रहेछन्। म पनि एक वर्ष नपुगिकन हटेँ हेर्नुहोस्, हटाइयो भनौँ न, के को हटेँ भन्नु न, म त जानै गएन नि त्यो मन्त्रीजीहरूसँग त, उहाँहरूले चाहिँ सलाम खोज्दो रहेछ हेर्नुहोस्, म चाहिँ नि गइनँ, उहाँ पनि जानु भएन। उहाँ त राजेन्द्र साहब पनि कति महिनामा हट्नुभयो मलाई थाहा छैन, तर मेरो थाहा छ मैले एक वर्ष चाहिँ नि पुरा गर्न पाइनँ।
त्यो समाज अलि भारतीय राजनीतिबाट प्रभावित
उताको संस्कृतिबाट प्रभावित कि अलि त्यहाँको राजनीति, त्यहाँको कल्चर छ नि, पोलिटिकल कल्चर एकदम पुलिस जान्छ नि त्यहाँ त, दरोगाहरू एसपीहरू जान्छन्। अब अहिले त हेर्नुहोस् अहिले धेरै फरक छ, आइपिएस अफसरहरू एक सा एक छन्, पढे लेखेका छन् होइन, कस्तो विद्वत चाहिँ नि के अरे कुराहरू गर्छन् होइन। अहिले धेरै कम छ जस्तो लाग्छ। अब त अलिकति लोवर ऱ्याङ्ककाहरू जो चाहिँ नि तलबाट आएका उनीहरूमा चाहिँ त्यो संस्कृति चाहिँ छ, अझ पनि छ।
अहिले पनि बाँकी छ, अहिले पनि बाँकी छ। हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, प्रति कृतज्ञ रहँदै यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।